दर्शकवृन्द, सरकारले खोला नै फर्काउन लागेको छ। यो मनोहरा खोला अब सुकुम्बासी बस्ती उठेको ठाउँबाट बग्दैछ।
21 सालको नापी अनुसार यो खोला सार्दैछ।
अहिले जहाँ डोजर चलिरहेको छ त्यहाँ खोला हिँड्छ। त्यो खोलाको चाहिँ दूरी डिस्टेन्स चौडाइ चाहिँ 30 मिटर हुन्छ। त्यस पछाडि 9 मिटरको ग्रिन बेल्ट हुन्छ, त्यसपछि 11 मिटरको चाहिँ बाटो हुन्छ।
सरकारले 2 हप्ता अगाडि यही सुकुम्बासी बस्ती मनोहराको यो वारपारको झन्डै 5000 परिवार सङ्ख्या बस्ने यो ठाउँमा डोजर चलायो। यही खाली भएको ठाउँमा सरकारले थप विकास गर्दैछ।
यसमा 1500 1600 चाहिँ घरधुरी, तर त्यहाँ भाडामा बस्ने चाहिँ नि करिब करिब 5000 परिवार। यिनीहरू आएर पहिला बसे, पहिलो लट बस्दाखेरि अनि फेरि भगाइयो, यो भगाइयो, भगाइसकेपछि दोस्रो लट नि भगाइयो, तेस्रो लटबाट चाहिँ नि बिस्तारै अनि भज्न थाले। अब पहिला पारस चोकको नाम राखे, युवराज पारस जय भनेर नारा लाउन थाले।
ए पारस, किन नि त्यस्तो?
अब एउटा जसको नाम भज्ने भने जसको भज्ने हो नि त। त्यसपछि 62 63को आन्दोलन पछाडि प्रचण्ड सरकारकी जय, प्रचण्ड सरकार नारा लाउन थाले, अनि प्रचण्ड चोक रह्यो।
ए
त्यस पछाडिबाट आइसकेपछि नि अब नेकपा एमालेको युवा सङ्घको चाहिँ यहाँ नै एउटा भेला राखेर अनि महेश बस्नेत जिन्दाबाद।
विगतमा खोला बग्ने ठाउँबाट खोला बगाएर बाँकी रहेको व्यक्तिहरूको जग्गा मिलान गर्दैछ, एकीकरण गर्दैछ।
केही अव्यवस्थित बस्तीहरू भएको कारणले हामीले काम अगाडि बढाउन सकेका थिएनौँ। अहिले त्यो अव्यवस्थित बस्ती हटिसकेको अवस्थामा अब हामी यो कामलाई निरन्तरता दिएर कौशलटार जाने पुलसम्मको लागि चाहिँ काम निरन्तर अगाडि बढ्छ।
अहिले 21 सालको नापीमा जहाँ खोला थियो त्यहीँ नै जाने हो यो।
मेन गल्ती गर्ने भने चाहिँ नि तपाईँको शेरबहादुर देउवाले गल्ती गरिदिएको।
कसरी?
अब तपाईँको कृषि बजार भनेर 58 पनि कृषि बजारलाई दिने भनेर आएर उद्घाटन गरिदियो। सो होइन, साँच्ची नै वास्तविक सुकुम्बासी दिनुपर्छ, नदिने होइन, र सबै सुकुम्बासी त होइन नि त।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ जिल्ला र भक्तपुर जिल्लाको सीमा क्षेत्रबाट बग्ने मनोहरा खोला, त्यहीँ नजिकै बसेको झन्डै 1600 घरधुरी सुकुम्बासी बस्ती अर्थात् अव्यवस्थित बसोबास, जहाँ सरकारले डोजर चलाइसकेपछि अहिले खोला नै सार्न खोजिरहेको छ। अर्थात् विगतमा 2020-22 सालसम्म पनि खोला बग्ने यो क्षेत्रफल पछि खोलाको बहाव चेन्ज भयो। अब सरकारले गर्ला।
आशा गरेका छौँ हामीले, धेरै ठुलो आशा गरेका छौँ हजुर।
अब के छ, पारिपट्टि फेरि सुकुम्बासी बस्ती बस्ला कि नबस्ला?
त्यो सम्भव छैन हजुर, त्यो सम्भव छैन।
है,
अब त हामी स्थानीय नै उठेर भए पनि यसलाई निराकरण गर्छौँ।
माधव लामिछाने।
यो डोजर जहाँबाट चल्यो यसो हेर्दाखेरि बाटो पो बनाउँदैछ कि भनेको त खोलै पो सार्दै रहेछ है।
सर, यो खोला सार्ने 21 सालको नापी अनुसार यो खोला सार्दैछ।
हजुर
योभन्दा अगाडि त्यहाँ 300-400 मिटर सारिसकेको छ पहिला पुलदेखि दक्षिणतर्फ।
हजुर हजुर।
त्यसपछिको बाँकी यो काम पनि खोला सार्नेमा यहाँ एक दुईवटा घरहरू चाहिँ परेको भएर चाहिँ यो अलिकति यो सार्नलाई बाँकी थियो र त्यो घरहरू पनि अस्ति सुकुम्बासीको यताउता के के बेलामा यो भत्काइसकेपछि अब यसको के के भइरहेछ अनि यो खोला सार्ने चाहिँ अहिले गरिरहेछ यो खाली ठाउँमा चाहिँ।
ए खास कस्तो काम हुँदैछ? मनोहरा जग्गा एकीकरण आयोजनाका प्रमुख इन्जिनियर निर्मल राज बराल। नमस्ते सर।
धन्यवाद।
यो जहाँबाट हामी देखिरहेका छौँ अगाडि डोजर खास किन चलिरहेको छ सर यहाँ?
यो मनोहरा जग्गा एकीकरण आयोजनाको डिपिआर अनुसार 2021 सालको नापी नक्सा बमोजिम साबिकमा बगिरहेको खोलालाई 21 सालको नापी नक्सा बमोजिम फर्काउनको लागि अहिले चाहिँ त्यही काम अगाडि बढिरहेको हो।
हजुर हजुर हजुर। जहाँ डोजर चल्दैछ यहाँ कुनै समयपछि, केही समयपछि सायद खोला हिँड्छ।
अहिले जहाँ डोजर चलिरहेको छ त्यहाँ खोला हिँड्छ र त्यो खोलाको चाहिँ दूरी डिस्टेन्स चौडाइ चाहिँ 30 मिटर हुन्छ।
हजुर हजुर
त्यस पछाडि 9 मिटरको ग्रिन बेल्ट हुन्छ, त्यसपछि 11 मिटरको चाहिँ बाटो हुन्छ।
हजुर। भनिसकेपछि यो तपाईँहरूको आयोजनाको यो जुन काम बाँकी, अब यहाँबाट सर्लक्क छिडिएर कहाँ जडीबुटी पुलसम्म पुग्ने कि कहाँ हो सर?
यो हाम्रो माथि सिनामङ्गलबाट भक्तपुर जाने पुलदेखि जडीबुटी पुलसम्म हो र यो करिब 1.5 किलोमिटर चाहिँ लामो मनोहरा नदी र हामीले पहिला 575 मिटर चाहिँ सारिसक्यौँ र अब थप काम चाहिँ हिजो केही अव्यवस्थित बस्तीहरू भएको कारणले हामीले काम अगाडि बढाउन सकेका थिएनौँ।
हजुर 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 हजुर
अहिले त्यो अव्यवस्थित बस्ती हटिसकेको अवस्थामा अब हामी यो कामलाई निरन्तरता दिएर हामी उता भक्तपुर जाने मतलब कौशलटार जाने पुलसम्मको लागि चाहिँ काम निरन्तर अगाडि बढ्छ।
हजुर
मेरो मनोज रायमाझी जस्तो मान्छेले बनाएको घरमा बसे पनि चाहिँ त्यसमा चाहिँ अब 6000तिर पनि ती व्यक्तिलाई पनि गाह्रो।
हजुर।
यहाँ चाहिँ 8000 9000सम्म के चलन चल्तीमा लिएका थिए।
ए
यहाँ चाहिँ किन भन्थ्यो तिरेको भने त्यो पनि एउटा छ नि अब सर्टेन टाइममा जति बेला आएर बस्न पाउने भए।
हजुर
अब घरमा अलग्गा बस्यो भने त घरबेटी हुन्छ घरमा, अब त्यहाँ चाहिँ नि टाइम टेबलमा पुग्नु पऱ्यो, टाइम टेबलभन्दा बेगर भन्दा ताल चलाउने भयो।
हो हो हजुर।
त्यो हुने कारण चाहिँ सजिलोको लागि यहाँ बसेँ।
सजिलोको लागि, सस्तोको लागि पनि होला।
सजिलो सस्तो होइन, 7000 8000 यहाँको भाडा भनेको एउटा रुमको।
नमस्ते सर। नमस्ते हजुर।
ल नमस्ते हजुर, नमस्ते।
ओके, शुभ नाम सर?
मेरो नाम अर्जुन बहादुर बस्नेत,
हजुर, स्थानीयवासी हुनुहुन्छ?
म स्थानीयवासी, यो टोल सुधार समितिको अध्यक्ष पनि हो।
ए, यो जुन जे काम हुँदैछ हामीले देखेअनुसार अहिले भनेअनुसार चाहिँ यो खोला नै सर्दै रहेछ होइन?
हो,
खोला सर्दै हो कि खोला आफ्नो भागमा आउँदै के हो?
यो 21 सालको नापी अनुसारको खोलामा जाँदैछ।
हजुर।
त्योभन्दा यो बिचमा खोलो जहाँ जहाँ गयो त्यहीँ त्यहीँ चाहिँ अर्काको जग्गामा गइरहेको थियो। अब यो आफ्नो जग्गा पनि उपभोक्ता गर्न नपाउने मान्छेहरूको चाहिँ वञ्चितमा बसिरहेको थिए, धेरैजनाको चाहिँ घर बनाउन नपाएर बसिरहेको थिए। तर अहिले चाहिँ यो 81 यस्तो आउँदाखेरि हामीलाई खुसीको हर्क भइरहेछ। हजुर।
यो फेजमा काम हुँदैछ, अर्को सेकेन्ड फेजमा अन्त हुन्छ होला पारिपट्टि होइन?
यो चाहिँ त्यो डेब्रिज हटाउने सम्बन्धमा चाहिँ उच्चस्तरीय बागमती सभ्यता र काठमाडौँ महानगरपालिकालाई पनि हामीले जानकारी गराइसकेका छौँ।
हजुर हजुर
छिटै नै हामी यसको व्यवस्थापन गरेर र त्यसको सँगसँगै अब गर्नुपर्ने जुन लगभग 1 किलोमिटर जति चाहिँ नदी सार्नेको हामीले लगत इस्टिमेट पनि तयार गरिसकेका छौँ र हामी छिटै नै यो टेन्डर प्रक्रियामा चाहिँ जान्छौँ र टेन्डर सँगसँगै यो डेब्रिज म्यानेजमेन्ट पनि अगाडि बढाउँछौँ हामी।
हजुर हजुर। यो अहिले जुन ठाउँमा डोजर चल्दैछ यो ठाउँमा हिजोबाट काम प्रारम्भ भएछ, केही अवरोधहरू त आएनन्?
केही अवरोध आएन र स्थानीयवासीहरू पनि खुसी भएर आफूले लगाएका तरकारी बालीहरू पनि हटाइदिनु भयो र अहिले काम गर्दाखेरि हामीलाई खासै अप्ठ्यारो भएको छैन, उहाँहरूले नै सहजीकरण गरिदिनु भएको छ।
हजुर हजुर हजुर। यहाँले भने जस्तो 1.5 किलोमिटर क्षेत्रफलमा झन्डै 500 मिटर जति खोला पहिले नै सारिसक्नुभयो
575 मिटर खोला पहिला सरेको र अब यो यसले निरन्तरता पाएर हामी यस चाहिँ डिपिआर अनुसारको खोला सार्न चाहिँ काम सुरु भइसकेको छ।
हो। हजुर। ए दर्शकवृन्द, सरकारले केही समय अगाडि झन्डै 1600 घर सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि अब मनोहरा खोला पनि फर्काउँदैछ। खोला अब यताबाट बग्नेछ। कतै काठमाडौँ र कतै भक्तपुरको जग्गा एकीकृत हुँदैछ र कतिपय लालपूर्जावाला जग्गा, जो जग्गा धनीहरू पीडित थिए वर्षौँदेखि, अब त्यहाँ न्याय प्राप्त हुँदैछ भने वास्तविक सुकुम्बासीलाई सरकारले हेर्दैछ र वास्तवमा जो भाडा खान्थे अथवा 3 साढे 3 ढलानसम्मको घर थियो र जो चाहिँ वास्तविक सुकुम्बासी थिएनन् उनीहरू अहिले दुला पसेका छन्। कतिपय त वर्षौँदेखि लाल पूर्जा हातमा छ तर जग्गा आफूसँग छैन भएको अवस्था नि रहेछ यहाँ होइन?
हो सर, सबै लाल पूर्जा बोकेर बसिरहेछन्।
हो।
कति यो खोलाको छेउले पाएको छैनन्। यो धेरै यसमा धेरै यहाँको उपभोक्ताहरू धेरै पीडित नै छन्। छेउछेउको यो खोला नजिक छेउछेउका जति उपभोक्ताहरू छन् उहाँहरू चाहिँ पीडित हुनुहुन्छ। जति अलि बाहिरको हुनुहुन्छ, खोलाभन्दा टाढाका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक सहज छ।
2021 सालको नापी अनुसार पछि खोलाले बहाव परिवर्तन गरेर केही पार्ट भक्तपुरतिर गयो, केही पार्ट काठमाडौँतर्फ आयो र अब चाहिँ यसपटक चाहिँ 2021 सालको नापी नक्सा बमोजिम खोलो जसरी बगेको थियो त्यसरी नै त्यही अनुसार हाम्रो डिपिआर पनि स्वीकृत भएको छ, त्यही अनुसार कार्य अगाडि बढ्छ।
हजुर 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 हजुर। त्यहाँ खोला हिँडिसकेपछि यतापट्टिको यो भाग जुन ग्रिन बेल्ट होला होइन सर, के बन्दै हो यो?
खोला त्यहाँ हिँडेपछि 9 मिटरको ग्रिन बेल्ट र 11 मिटरको सडक।
हजुर, सडक छ।
खासै भन्दाखेरि 7-8 मैले बुझेअनुसार 7-8 पहिला सुरुमा 7-8 परिवार थिए। त्यो 5-6वटा 500 घर हुँदाखेरि चाहिँ नि त्यो 7-800 त्यो 6-6 7-8 त्यो परिवार थिए।
हजुर।
ती परिवार कहाँ पछि विस्थापित भए। यहाँ तपाईँ किनबेच मात्रै, एउटाले अब 1 लाख हाल्यो भने अर्कोले 5 लाख हालिदिइहाल्ने आएर।
ए
अनि हुँदा हुँदै हुँदा हुँदै गएपछि अहिले अन्तिममा पनि तपाईँको एउटाले त 18 लाख हालेर किनेको अरे, 18 लाख हालेको 15 दिन मेरो भत्काउनु रुँदै थियो
18 लाखमा टहरो, लु हेर्नुहोस्।
टहरो। किन भन्दाखेरि अब तपाईँ काठमाडौँ जग्गा पाइँदैन, त्यो टहरोले 3 आना जतिदेखि 3 आनादेखि 4 आना जग्गा ओगटेको थियो। अनि भएपछि तपाईँको त्यो 15देखि 18 लाख भने त्यो सास ठुलो ठुलो कुरो होइन,
त्यही त, अब अरूको हिसाब गर्दा 25-30 वर्षदेखि बसे, अब के उठाउला र भन्ने नि भयो होला होइन त?
भएकै त्यही हो। सुरु सुरुमा जो आएर बस्यो तिनीहरू बेच्दै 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 गयो, अन्तिममा पछि अरू परे मारमा। तर तपाईँको छ नि एउटैको 25-30वटासम्म छापर रहेछ भन्ने कुरा पछि पत्ता लाग्यो, भाडा उठाएको उसमा छ नि त्यो
हजुर। भनेको जुन सत्ता आयो अथवा जो पावरमा गयो, सत्तामा गयो, यिनीहरूले त्यही अनुसारको नाम लिन्थे भनेको अर्थ अहिले पछिल्लो समय पनि हामी घन्टीमै हो, हामी घन्टीमा भोट हालेको भन्नुको अर्थ पनि त्यही हो।
त्यही नै हो। तपाईँको यहाँबाटै यही बस्तीबाटै एउटा के अरे वडा सदस्य हुनुहुन्छ नि, मध्यपुर ठिमीको चाहिँ नि 1 नम्बर वडाको वडा सदस्य हुनुहुन्छ, महिला सदस्य
महिला सदस्य भनेपछि त्यो निर्णायक भोट यहाँ रहेछ।
सबैको लागि।
हजुर। अब यति ठुलो बस्ती जुन डोजर चल्यो सर, तपाईँहरूलाई थियो त पटक पटक डोजर चल्यो अथवा कतिपय सरकारले उठायो, पुलिसले भाटै हान्यो, तर पनि फेरि आएर बसे भनेपछि यो पटक यसरी साम्य होला भन्ने लागेको थियो त?
होइन लागेको थियो मलाई चाहिँ कसो तपाईँ भदौ महिना जुन चाहिँ नि भदौ महिनामा एउटा 25-30वटा त्यो छाप्रा भत्काइयो। भत्काइसकेपछि त्यो बेला म आफै थिएँ, म र सुनिल केसी दुईजना थियौँ हामी।
ए
सुनिलले 3टा ढुङ्गा खायो, मैले एउटा खाएँ।
हजुर।
अनि खाँदाखेरि त्यो बेलामा अनि हामीले गऱ्यौँ कि अनि त्यस्तो भाटा पनि हाने होइन तपाईँको। यहाँ चाहिँ के छ भने जो चाहिँ नि व्यक्तिले पैसा दिएन त्यो समितिमा पैसा बुझाएन भने त्यो व्यक्ति चाहिँ नि उनीहरू आफै चाहिँ पत्ता साफ गर्ने रहेछ, एउटा सिस्टम छ नि।
ए
त्यही दिन तपाईँको एमालेकै नै आएर बसे, नेपाली काङ्ग्रेस पनि माओवादी पनि सबै आएर यहाँ भेला बसेर अनि आएर बसिसकेपछि के गर्ने भनिसकेपछि अब के भयो कसो भयो, जस्तो अस्ति एउटा घर तपाईँको त्यो भत्क्यो त्यो नबसिकन प्लास्टर मात्रै गरे भएर त्यो भएर हामीले भन्यौँ ए त नबना, किन पैसा खर्च गर्दाखेरि तपाईँहरू चाहिँ काठमाडौँ घर पनि हामी चाहिँ बस्न पनि भनेर भन्यो। त्यो जग्गामा त्यसो गर्यो। अब अस्ति भत्क्यो, त्यसको भत्किन हाम्रो भत्किन एउटा सबै गऱ्यो भने त त्यो पनि हामी दाजुभाइ हौँ, सबै नेपाली हौँ हामी।
पारिपट्टि के हुन्छ त? मतलब जहाँबाट अहिले खोला बग्दैछ त्यहाँ के हुन्छ?
त्यहाँ अहिले जहाँबाट खोला बग्दैछ त्यहाँ ग्रिन बेल्ट प्लस 11 मिटरको सडक हुन्छ।
जसरी काठमाडौँ जिल्लावासीको कतिपय नम्बरी जग्गाहरू लाल पूर्जा हातमा छ, तिरो तिर्दैछन्, तर जग्गा उनीहरूसँग थिएन, त्यस्तै भक्तपुरको यो साइडमा पनि त्यस्तै समस्या हो पारिपट्टि?
भक्तपुरको लगभग 15 रोपनी जग्गाको त्यही समस्या हो।
हजुर
र हिजो काठमाडौँ मालपोत कार्यालयमा दर्ता श्रेष्ठ कायम भएका तर खोलाको कारणले भक्तपुरतर्फ परेका जग्गा धनीहरूलाई एक हप्ताभित्र चाहिँ आफ्नो चाहिँ पूर्जा आयोजनामा बुझाइदिनुहोस् भनेर हामीले सूचना निकालिसकेका छौँ र उहाँहरूले पूर्जा बुझाइ पनि रहनु भएको छ।
हजुर हजुर।
र त्यो सँगसँगै लगभग 100 रोपनी जग्गा खोलाले बा परिवर्तन गर्दा परेको थियो। त्यो 100 रोपनी जग्गामा पनि हामीले प्लानिङको काम यसै हप्ता सक्ने गरेर काम अगाडि बढिसकेका छौँ।
भनेको नम्बरी जग्गा कति पर्यो त्यसमा सर?
लगभग 100 रोपनी जग्गा
100 रोपनी, त्यो बाहेकको प्रत्येक जग्गाहरूमा अब काम हुन्छ।
काम हुन्छ।
हजुर, एकदमै। भनिसकेपछि यो जुन अहिलेको काम छ सर, समग्र मनोहरा जग्गा एकीकरण आयोजना चाहिँ कति प्रतिशतमा पुगेको अवस्था होस् टुङ्गिँदा?
अब डिपिआर अनुसार हामीले निश्चित अवधिभित्र चाहिँ यो खोला सार्न सक्यौँ भने बढीमा 2 वर्षभित्र आयोजना हामी सम्पन्न गर्छौँ।
हजुर। ए, जसरी यहाँकै नेतृत्वमा चमती आयोजना, नयाँ बजार आयोजना पनि हेर्दै हुनुहुन्छ, त्यहाँको अवस्था चाहिँ के छ अन्त्यमा?
लगभग चमती र नयाँ बजार जग्गा एकीकरण आयोजना कार्य सम्पन्न भइसकेको अवस्था हो र यो आर्थिक वर्षभित्र नयाँ बजार र चमती जग्गा एकीकरण आयोजना काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण हुन्छ।
हजुर, एकदमै। हवस्, धन्यवाद सर।
हस्, धन्यवाद।
थुप्रो बस्ती चाहिँ सुकुम्बासी बस्तीमा डोजर चल्यो।
होइन, सुकुम्बासी भन्नाले उहाँहरू सुकुम्बासी अब अर्काको जग्गामा बसेर उहाँहरूलाई नि त ठाउँ त छैन नि त।
हजुर
अर्काको जमिन त उसले उहाँहरूले अब 1 करोड 5 लाखमा अस्ति एउटा घर भत्क्यो, त्यो 1 करोड 5 लाख रुपियाँ उहाँले खर्च गरेर त्यत्रो घर बनाउनु सट्टा भक्तपुरतिर त उहाँले 40-50 लाखको जग्गा किनेर चाहिँ उहाँले कमसेकम एउटा घर बनाउनु भएको भए त्यो उचित हुन्थ्यो नि त, राम्रो हुन्थ्यो।
हजुर, हो, भनेको त्यहाँ खर्च गर्ने अन्त नम्बरी ठाउँमै व्यवस्थित ठाउँमा गरेको भए हुन्थ्यो।
हो हो, यो चाहिँ हो,
लै लैमा लागेर पावरको आधारमा उठाउँदैन, यो चाहिँ अब वर्षौँ बस्ता पनि केही हुँदैन भनेर,
यो चाहिँ हालीमुहाली गरेर हामी चाहिँ त्यसै खान्छौँ, यसमा चाहिँ घर बनाएर पनि केही हुँदैन भन्ने चाहिँ उहाँहरूको मनस्थिति थियो क्या।
तर डोजरले हानिदियो।
यो सम्भावना भएन, एकदम डोजरले सिध्या। यो अहिलेको सरकार स्थानीय
केपी डोजर, प्रचण्ड डोजर, शेरबहादुर देव डोजरले केही गरेन, बालेन डोजरले।
त्यसले केही गरेन। अब बालेन डोजर हाम्रो स्थानीय चाहिँ वडा अध्यक्षज्यूको ठुलो पहल छ यसमा।
हजुर,
वडा अध्यक्षज्यूले चाहिँ धेरै भूमिका खेलेर यो काम भइरहेछ। यो 30 मिटरको खोला हो, अब यो लगभग 99 फिट हुन्छ।
खोला
दाहिने बायाँ चाहिँ तपाईँको 20 मिटर चाहिँ हुन्छ, त्यसमा 9 मिटरको चाहिँ 9 मिटरको ग्रिन बेल्ट हुन्छ, 11 मिटर चाहिँ हाम्रो बाटो हुन्छ।
ग्रिन बेल्टहरू, ए यो अगाडिको बाटो, करिडोर बाटो त्यो पर छ।
यो चाहिँ एकैचोटि चोबार जान र मूलपानी जाने बाटो अब छिट्टै खुल्दैछ हजुर।
हवस्, धन्यवाद।
ल हस्, धन्यवाद।
हवस्, धन्यवाद।